नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। र आज चाहिँ म एकदमै खुसी छु, किन भन्दाखेरि तपाईहरुले 5K पुर्याइदिनु भयो। हामी 5000 फ्यामिली भइसकेका छौँ र तपाईहरुलाई पनि बधाई छ र मलाई त झन् बधाई नै बधाई छ। र यो खुसी चाहिँ म आज तपाईहरुलाई पाँचवटा टप 5 न्युज साथसाथै एउटा बोनस दिएर सेयर गर्न चाहन्छु। र फेरि पनि तपाईहरु सबैजनालाई जसले मलाई हेर्नुहुन्छ र मेरो कामलाई मन पराउनुहुन्छ र मलाई सब्सक्राइब गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। र अब चाहिँ पहिलो न्युज, आज 19 फेब्रुअरी 2025 बुधबारको दिन र पहिलो खबर चाहिँ लेप्चा बिल्डिङको कन्स्ट्रक्सन भएको छ कलकत्तामा। र यो लेप्चा बिल्डिङ चाहिँ कसरी कन्स्ट्रक्ट भयो भन्दाखेरि चाहिँ यो चाहिँ लेप्चा बोर्डको लागि चाहिँ कलकत्तामा कन्स्ट्रक्ट भएको हो। र यो लेप्चा बिल्डिङ चाहिँ सल्ट लेक कन्स्ट्रक्सन डिभिजनले चाहिँ आज लेप्चा बोर्डलाई हस्तान्तरण गरेको छ। र यो लेप्चा बोर्डको चेयरम्यान अहिले चाहिँ रुदेन सादा लेप्चा हुनुहुन्छ र उहाँकै अगुवाईमा अरू मेम्बरहरू पनि कलकत्ता गएको थियो र कलकत्तामा नै यो लेप्चा बिल्डिङको कागजपत्रहरू चाहिँ हस्तान्तरण गरिएको छ। र साथसाथै यो लेप्चा बिल्डिङ चाहिँ राजारहाट न्यू टाउन कलकत्तामा अवस्थित छ। अब लेप्चा बोर्डले यो लेप्चा बिल्डिङलाई कस्तो प्रकारले प्रयोग गर्छ त्यो त हामीले आउने दिनमा देख्न सक्छौँ। तर यो लेप्चा बिल्डिङले चाहिँ विशेष गरी कलकत्तातिर उपचार गर्नको लागि गएको मानिसहरू, स्टुडेन्ट्सहरू अनि घुम्न गएका मानिसहरूलाई पनि सहयोग पुर्याउँछ जस्तो हामीलाई लाग्छ। तर यसको कसरी उपयोग गर्छ भन्ने कुरो चाहिँ लेप्चा बोर्डले नै डिसाइड गर्छ पछि। र अहिलेलाई भने चाहिँ लेप्चा बोर्डले सल्ट लेक कन्स्ट्रक्सन डिभिजनबाट चाहिँ लेप्चा बिल्डिङ पाएको छ। र लेप्चा बोर्डलाई हामी पनि बधाई दिन चाहन्छौँ यति राम्रो बिल्डिङ पाउनु भएकोमा। र अब दोस्रो खबर, दोस्रो खबर चाहिँ आज बीपी बजगाई र विपक्षीका एमएलएहरूले चाहिँ विधानसभामा चिया बगानको 30% जमिनको चर्चा गरौँ भनेर चाहिँ विधानसभामा चाहिँ अनुमति माग्नुभयो। तर त्यो अनुमति चाहिँ अस्वीकार गरिदियो। र यो अनुमति अस्वीकार गरेपछि उनीहरूले विधानसभाको परिसरभरि र्याली अनि प्ल्याकार्डहरू निकालेर विरोध जनाउनुभयो। र यो चाहिँ किन विरोध जनाएको भन्दाखेरि चाहिँ उहाँहरूले 30% जमिन जुन चाहिँ चिया बगानको युज गर्ने इन्डस्ट्रियलिस्ट, फ्याक्ट्री ओनर्स अनि बिजनेसम्यानहरूलाई भनेको थियो, त्यो कुरालाई चाहिँ अस्वीकार गर्दै प्रोटेस्ट गर्नु खोजेको थियो। र यसै विषयमा चाहिँ विधानसभाभित्र बोल्न नदिएपछि उनीहरूले बाहिर प्रोटेस्ट गरेका छन्। र यो थियो दोस्रो खबर। अब तेस्रो खबरपट्टि, तेस्रो खबर चाहिँ एकताल भगवान र दार्जिलिङ पहाड डुवर्स तराईका मानिसहरूले मलाई मौका दियो भने चाहिँ म 6 या 8 महिनामै सबै कुरो परिवर्तन गरिदिन्छु, सबैको भलो गरिदिन्छु भन्ने टाइपको कुरा चाहिँ अहिले घडी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले गर्नुहुँदैछ। यो चाहिँ अब कस्तो देखियो भन्दाखेरि चाहिँ एकचोटि बिन्ती गरेर शासक बनाइदिने भनेर चाहिँ उहाँले अनुरोध गर्दैछ जनतालाई र भगवानलाई। अब जनता र भगवानले उहाँलाई शासक बनाउँछ बनाउँदैन त्यो त भविष्यको कुरा हो, तर अहिलेलाई भने उहाँकै मुखबाट सुन्नुहोस् उहाँको वक्तव्य।
भगवान ईश्वरले अनि दार्जिलिङ पहाड तराई डुवर्सको जनताले मलाई साथ दियोस् कि 6 महिना 8 महिनाभित्रमा दार्जिलिङलाई म चेन्जेस गरिनँ भने म विमल गुरुङ होइन। म त्यति चाहिँ मेरोमा क्षमता छ। किन यहाँको हरेक मेरो के अरे ड्राइभर दाजुको समस्या हेर्छु, यहाँको कृषक दाजुको भाइको अवस्था हेर्छु, यहाँको हकर्सहरूको अवस्था हेर्छु, यहाँको हरेक आज मार्केटहरूको जुन एउटा अननेसेसरी भत्काएर बिल्डिङहरू बनिँदैछ यसको हेर्छु, बुझ्यो नि, ल्यान्ड माफियाहरूको जुन रकरकी हेर्छु, बुझ्यो नि, अन्धाधुन्दा दार्जिलिङ पहाडको गरिमा बिगारेको हेर्छु, यहाँको ट्राफिक व्यवस्था, यहाँको पार्किङ व्यवस्थाको अवस्था हेर्छु, बुझ्यो नि, यहाँ इन्फ्लुएन्स जुन प्रकारको आज ज्यादाभन्दा ज्यादा इन्फ्लुएन्स छ बाहिरबाट, त्यसलाई हेर्छौँ। त्यसले गर्दाखेरि चेन्जेस जरुरी छ। म रिक्वेस्ट गर्छु दार्जिलिङ पहाडको जनतालाई, एकताल मेरो रिक्वेस्ट छ, एकताल मेरो लागि गर्दिनँ म, अहिलेसम्म गरिनँ, तर पक्का पहाडको लागि, पहाडको जनताको लागि, मेरो छोराछोरीको लागि म गर्छु। एकताल चाहिँ मलाई मौका दिनुहोस्।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ हिजो अस्तिदेखि नै हामीले प्रसारण गरिरहेका छौँ। एउटा प्रसिद्ध संस्था दार्जिलिङ माटोको माया सेवा संस्थाबाट चाहिँ सिङ्गापुरबाट विभिन्न ओहदामा बसेका दिदीबहिनीहरूले राजीनामा दिने क्रम जारी भएकै थियो र हिजोसम्म चाहिँ राजीनामाको खासै ठोस कारण बताएको थिएन, तर आज भने पद्मा पाखरिनज्यूले एउटा कारण बताउनु भएको छ र के कारणले गर्दाखेरि चाहिँ उहाँहरूले माटोको माया संस्था छोड्दैछ भन्ने कुरो चाहिँ उहाँले क्लियर गर्नु खोज्नु भएको छ। आउनुहोस्, उहाँकै मुखबाट सुनौँ के रहेछ खास कुरा।
हजुर हरू समक्ष फेरि अर्को भिडियो लिएर आएकी छु है। भिडियोको मुख्य उद्देश्य भने आज मैले बिहानै पोस्ट देखेँ हाम्रो गोर्खे सुबुज भाइको है, उहाँले गर्नुभएको रहेछ सिङ्गापुर ब्रान्चको प्रमुखहरूले बिना कारणै रिजाइन दिनुभयो है भनेर चाहिँ। हुन त नराम्रो होइन, उहाँको सही हो होइन, तर पनि अब बिना कारण कुनै पनि निर्णय लिँदैन भन्ने कुरालाई चाहिँ हजुरहरू समक्ष लिएर आएकी छु है। हामीले हाम्रो यहाँ दार्जिलिङ माटोको माया सेवा संस्था सिङ्गापुर ब्रान्चको प्रेसिडेन्टले राजीनामा दिएको थाहा पायौँ है, जानकारी पायौँ। अनि हामीले कुरा बुझ्नुको लागि सबैजना सभामा डाकेका थियौँ। दिउँसोदेखिको अध्यक्षज्यू हाम्रो दिवस दियाली भाइले हामीसँग सम्पर्क गरिरहनु भएको थियो। अनि मैले उहाँलाई भने, भाइ हामी बेलुकी तपाईँलाई सभामा डाक्नेछौँ है भनेर भन्दाखेरि हजुर हुन्छ दिदी, तपाईँले डाक्नुहोस् न भनेर भन्नुभयो। उहाँको सहमति पाएँ। त्यसपछि हामीले स्वस्तिकासँग कुरा गऱ्यौँ है। त्यसपछि यहाँको अब हामीले त सबै काम निप्टाएर नै काम गर्नुपर्ने हुन्छ। अब परदेशमा भएको सबैजनालाई थाहा भएकै हो, समयको अलिकति अभाव हुन्छ होइन। त्यही कारण चाहिँ हामीले 10 बजेको सभा डाक्यो। त्यसपछि हामीले स्वस्तिकालाई पनि इन्भाइट गऱ्यौँ, हाम्रो एडमिनज्यू अध्यक्षज्यूलाई पनि हामीले सभामा डाक्यौँ। अध्यक्षज्यू अलिकति ढिलो आउनु भएको कारणले मैले पर्सनल गएर उहाँलाई रिक्वेस्ट गरेँ, यहाँको समय धेरै भइसकेको छ भाइ, अलिकति तपाईँ छिटो जोइन भइदिनुहोस् भन्दाखेरि उहाँले हुन्छ दिदी म जोइन हुन्छु, अलि बाटोमा छु भन्नुभयो। उहाँलाई हामीले नकारात्मक रूपमा त यो उयसमा लिएका थिएनौँ। त्यसपछि जब सभा डाकियो, जब सभाको सुरुवाती भयो है, मैले भने त्यो अगाडि चाहिँ हामीलाई जानकारी गराइकन हाम्रो अध्यक्षज्यूले चाहिँ अर्को ग्रुप क्रिएट गर्नुभएको रहेछ। त्यसमा चाहिँ हुन त हामीलाई नै राखिएको थियो, तर हाम्रो पनि त एउटा विचार हुन्छ, हाम्रो निर्णय हुन्छ जे हुनु छ होइन। अनि हाम्रो कुरा सुन्नुपर्ने हुन्छ, उहाँले आफ्नो कुरा सुनाउनु पर्ने हुन्छ। यही हेतुले नै त हामीले सभा डाकिएको थियो। त्यसपछि भयो हाम्रो, मैले भने हाम्रो साई सस्तु बहिनीलाई, जो चाहिँ भूतपूर्व प्रेसिडेन्ट हुनुहुन्छ है, उहाँलाई बोल्ने मौका दिएँ। त्यसपछि हामीले हाम्रो दिवस भाइलाई पनि, अध्यक्षज्यूलाई पनि हामीले बोल्ने मौका दियौँ है। तर उहाँ आफ्नो कुरा राखेपछि कल जोइनबाट लिभ भएर जानुभयो। त्यसपछि हाम्रो कुरै सुन्नु भएन है उहाँले चाहिँ। त्यो गर्दाखेरि चाहिँ हामीलाई एकदम उहाँले हाम्रो अपमान गरेको, हाम्रो पदलाई एकदम अवहेलना गरेको महसुस भयो। त्यसपछि मैले उहाँसँग पर्सनली कन्ट्याक्टमा जाने कोसिस गरेँ, उहाँले कल उठाउनु भएन। त्यसपछि मैले उहाँलाई एकदम भोइस नोटको साथमा तपाईँले हामीलाई यसरी बिचमा कल छोडेर नजानुपर्ने भाइ, तपाईँले हाम्रो पनि कुरा सुन्नुपर्ने। हामी 11 जना थियौँ है, लगभग 11 जना थियौँ कलमा। सबैजनाको कुरा सुन्नुपर्ने उहाँको कर्तव्य हुन्छ। एउटा पोस्टमा बसिसकेपछि सबैको कर्तव्य कुरा सुन्ने, सबैको उयो गर्ने है, निर्णयलाई हो होइन सच्याउने उहाँको जिम्मा एउटा है, एकजना अध्यक्ष भएर चाहिँ। मैले चाहिँ त्यही भन्न चाहेँ। मेरो विचारमा, अब हजुरहरूको विचारमा के हो कसो हो मलाई त्यो थाहा भएन। अनि फेरि सेन्ट्रल कमिटीमा तपाईँहरू कस्तो नियमले बस्नु भएको थियो त्यो पनि हामीलाई जानकारी भएन। तपाईँहरू कसरी मिटिङ गर्नुहुन्थ्यो, कसरी मिटिङलाई एन्डिङ गर्नुहुन्थ्यो त्यो सब हामीलाई जानकारी भएन। तर हामी यहाँ सिङ्गापुर ब्रान्चको चेलीहरूले चाहिँ नियमलाई पालन गरेर पहिला प्रमुखहरू मिटिङ बसेर त्यो कुरालाई फाइनल डिसिसनमा लिएर ओके भएर मात्रै हामीले चाहिँ डिसिसन अरू मेम्बरपट्टि हामीले राखेर उहाँहरूको सहमति जनाएर मात्रै हामीले त्यो कार्यलाई पुरा गर्ने गरेका थियौँ है। पर्सनली इस्युज जे पनि होस्, सबैमा हुन्छ, ममा पनि छ है, हाम्रो कतिजना मेम्बर्सहरूमै छ पर्सनली इस्यु। तर त्यो पर्सनली व्यक्तिगत इस्युलाई त आफ्नो कसैले बोलाएको सभामा गर्नु भएन। हामी कसैको इगो सेटिस्फ्याक्सन गर्नुको लागि संस्थामा बसेका होइनौँ। कसैलाई हाम्रो नाम ठुलो होस्, हामीले नाम कमाउनुपर्छ यो संस्थामा बसेर, पोस्टमा बसेर भनेर हामीले संस्था जोइन गरेका होइनौँ। योभन्दा अगाडि पनि हाम्रो ग्रुपहरू थियो है, बबाल ग्रुप हजुरहरूलाई थाहा भएकै हो। यो बबाल ग्रुपबाट पनि हामीले विभिन्न प्रकारको सेवाहरू पुर्याउँदै आएका थियौँ र आगामी पनि पुर्याउने छौँ भन्दैछु है। हामी यो बबाल ग्रुप त हामी रिक्रिएसन गर्नु सक्दिनँ, तर अब अर्कै ग्रुप रिक्रिएसन गरेर चाहिँ हामी आफ्नो सेवाहरू पुर्याउँदैछौँ। यसकारण चाहिँ कसैले अन्यथा नलिनु होला है। हामीले चाहिँ सभामा डाकिएको एकदम सबै स्पष्ट भएको कुराहरूलाई नै यहाँ राखेको हो। दिवस माटोको माया एडमिनज्यू हाम्रो सभामा आएर एउटा एज अ गेस्ट आएर त्यसरी सबैजनालाई इग्नोर गरेर जानु भनेको कुनै सानो कुरा चाहिँ मानिँदैन। म चाहिँ मान्दिनँ, अरूले मानोस् चाहे नमानोस्, तर मेरो नजरमा चाहिँ यो एकदम गलत हो। हजुरले सुन्नु पर्थ्यो सबैजना चेलीहरूको बात, हजुरले राख्नु पर्थ्यो। फर्दर अब स्वस्तिकाले छोडिसकेपछि फर्दर के गर्नुपर्ने, कसो गर्नुपर्ने, के निर्णय हो, तपाईँहरूले के गर्नु चाहनुहुन्छ भनेर हजुरले पनि आफ्नो बात राख्नु पर्थ्यो, हामीलाई पनि आफ्नो बात राख्नु दिनु पर्थ्यो। किनभने हामी त आत्तिएका थियौँ होइन। प्रेसिडेन्टज्यूले यसरी रिजाइन दिएर जाँदाखेरि आमा बिनाको छोराछोरी छाता छुल्ल भएको जस्तो अनुभव गरेका थियौँ। अनि यो कुरा चाहिँ अब हामीले कसलाई राख्नु त, हामीले कसलाई भन्नु पर्ने हो त भन्दा हामीलाई चाहिँ एकदम हाम्रो एडमिनज्यू अध्यक्षज्यूको एकदम स्मरण आयो है। उहाँ हुनुहुन्छ नि त हाम्रो गार्जियन। अनि हामीले उहाँलाई सम्पर्क गऱ्यौँ, उहाँलाई आफ्नो सभामा डाक्यौँ, तर उहाँले हाम्रो सभालाई लत्याउँदै उहाँ आफ्नो जानुभयो हाम्रो बात नसुनिकन है। अब हजुरहरूको राम्रो कमेन्ट नराम्रो कमेन्ट दुवै सराहनीय हुनेछ हामीसँग, हामीलाई होइन। हामीले त्यसै संस्था छोडेका होइनौँ, हामीलाई पनि हाम्रो आत्मसम्मानको माया लाग्छ होइन। यत्रो आफ्नो समयलाई आफ्नो उयोलाई फाँकिराख्दै राख्दै हामीले सेवा चलाइरहेका छौँ, अगाडि पनि चलाउनेछौँ। तर अब हामी दार्जिलिङ माटोको मायासँग सहकार्य गर्न चाहिँ सक्दैनौँ भन्दै यो भिडियोलाई म यहीँ अन्त गराउन चाहन्छु।
ओके, अब काम गर्दै जाँदा यस्तो कुराहरू त हुने नै हुन्छ, तर जनसेवा भने हामीले छोड्नु भएन। चाहे संस्थामा बसेर होस्, संस्थामा नबसी होस्, जनसेवा चाहिँ गर्नैपर्छ भन्ने कुरो चाहिँ हामीलाई पनि लाग्छ। र अब पाँचौँ अनि अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ हिजो राति दुधे क्षेत्रको राई गाउँमा चाहिँ चितुवाले आतङ्क मचाएको थियो र गाउँलेहरू रातभरि चितुवा खोज्नतिर लागिरहेको थियो। र हिजो मात्रै नभएर 2-3 दिन अगाडिदेखि नै चितुवाको रगरगी त्यो गाउँमा भइरहेको थियो र मानिसहरू त्रासित भएर चाहिँ राति नसुतेर चितुवाको खोजीमा हिँडेका थिए। किन भन्दाखेरि हामी ढुक्क भएर घर घर बस्यो भने चितुवाले कुनै बेला पनि कसैलाई पनि एट्याक गर्नु सक्थ्यो। त्यही भएर चाहिँ एकदम निश्चित पारेर चाहिँ चितुवालाई भगाउने कार्य गाउँलेहरूले गरेको देखियो। तर चितुवाको भने केही टुङ्गो नै लागेन, कता लुकेको थियो या कता गएको थियो भन्ने कुरो चाहिँ वास्तविकता चाहिँ त्यति थाहा पाएन। तर गाउँलेहरू चाहिँ एकदमै भयावह अवस्थामा देखिएको थियो। र यस्तै प्रकारले अब सम्बन्धित विभागले चाहिँ यसको त्रासलाई मेटाउनको लागि कार्य गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। किन भन्दाखेरि गाउँलेहरूलाई धेरै बेरसम्म त्रासमा राख्न राम्रो पनि होइन। र योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। र अब रह्यो बोनसको पालो। बोनस चाहिँ के छ भन्दाखेरि खरसाङ फुटबल एसोसिएसनले एउटा फुटबल टुर्नामेन्ट अर्गनाइज गरेको थियो खरसाङको चानमारी ग्राउन्डमा। त्यो चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ थर्ड गोर्खा चेली वुमेन्स फुटबल टुर्नामेन्ट 2025। र यो चेलीहरूको फुटबल टुर्नामेन्ट थियो, एकदमै भव्य तरिकाले पालना भयो। सबै टिमहरूले राम्रोसँगले आफ्नो खेला देखायो र दर्शकहरूले पनि हाम्रो महिलाहरूले खेलेको खेलालाई एकदमै रुचायो। र अन्ततः हिजो फिनाले थियो र त्यो फिनालेमा पुग्न सफल टिमहरू चाहिँ सोरेङ एफसी सिक्किम अनि कन्काई एफसी झापा नेपाल रहेको थियो। र यी दुई टिममाझ एकदमै राम्रो म्याच भएको थियो र यस म्याचको विनर चाहिँ बन्नुभएको छ सोरेङ एफसी सिक्किम उहाँहरूले 3 गोल लगाएर झापालाई जित्न सफल भयो। र यसरी नै यसपालिको थर्ड गोर्खे चेली वुमेन्स फुटबल टुर्नामेन्ट चाहिँ सोरेङ एफसी सिक्किमले हात पारेको छ। र यसैसँग यसपालिको फुटबल टुर्नामेन्ट सकिसकेको छ। र खरसाङ फुटबल एसोसिएसनलाई पनि बधाई दिन चाहन्छौँ यति राम्रो म्याचहरू, यति राम्रो टुर्नामेन्ट अर्गनाइज गर्नुभएकोमा। र आउँदो दिनहरूका लागि पनि तपाईँहरूलाई बेस्ट विसेस भन्न चाहन्छु। र जित्ने टिम र हार्ने टिम दुवैजनालाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। जित हार भनेको गेमको एउटा पार्ट हो। हामीले खेलाले चाहिँ जित्यो, हाम्रो चेलीहरूले जित्यो, यही नै भन्न चाहन्छु। र योहरू चाहिँ थियो आजको टप 5 अनि बोनस न्युज। र फेरि पनि तपाईँहरूलाई thank you so much हामीलाई 5K पुऱ्याइदिनु भएकोमा। अब हाम्रो लक्ष्य 10K मा छ र जसले सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ, सब्सक्राइब गरेर हामीलाई 10K तर्फ लैजानुहोस् भन्दै आजलाई छुट्टिन चाहन्छु। Thank you so much.